नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई यस भिडियोमा विशेष गरी नेपाल विद्युत प्राधिकरणको आइपिओ अब आउने तयारीमा रहेको छ र यसलाई अर्थ मन्त्रालयले पारित गरिसकेको अवस्था रहेको छ र अर्थ मन्त्रालयबाट पारित भइसकेपछि अब ऊर्जा मन्त्रालयबाट पनि पारित हुने तयारीमा रहेको छ। नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुग्नेछ र त्यस पछाडि तपाईहरूले भर्न पाउनुहुनेछ। अनुमति दिइसके पछाडि यो कम्पनीको आइपिओ सबैजनालाई पर्नेछ, तर तपाईहरूले सोध्दै नसोचेको किता पर्नेछ, तपाईँको हात त्यति धेरै पर्नेछ यो कम्पनीको आइपिओ। यो कम्पनीको आइपिओबाट तपाईँ मालामाल हुनुहुनेछ। हिमालयन रिइन्सुरेन्स कम्पनी भन्दा यो कम्पनीको आइपिओ धेरैजनालाई पर्नेछ। त्यो भएर पनि यो कम्पनी एकदमै धेरैजनालाई पर्ने हामीले देख्न सक्छौँ। त्यो भएर पनि यो कम्पनी एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाईँले यस कम्पनीको आइपिओ धेरै नै हात पार्नुहुनेछ। म तपाईँलाई यसको बारेमा पनि जानकारी दिनेछु। अब हामीले यस कम्पनीको बारेमा पनि चर्चा गरौँ। पुस 19 गते नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा आइपिओ निष्कासनको लागि प्रस्ताव पारित गरिसकेका छन् र प्राधिकरण सञ्चालक समितिको अध्यक्ष समेत रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले पनि आइपिओ निष्कासन गर्नका लागि जोड दिएका छन्। त्यो भइसकेपछि यस कम्पनीको आइपिओ तत्काल आउनेछ र सरकारले संस्थालाई आम नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरिएको स्पष्ट पारेको छ। यसअघि नै नेपाल सरकारले दूरसञ्चार कम्पनीको समेत सेयर सर्वसाधारणमा बिक्री गरिसकेको थियो। प्राधिकरणको सेयरको प्रतिकिता किताबी मूल्य करिब 125 रुपियाँ कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरिएको छ। यस हिसाबले तपाईँले यस कम्पनीको आइपिओ भर्नका लागि कम्तीमा पनि प्रति किता 250 रुपियाँ खर्च गर्नुपर्नेछ। यस कम्पनीको आइपिओ भनेको प्रति किता 100 रुपियाँको दरले भने आउने छैन। प्राधिकरणको हाल अधिकृत पुँजी भनेको 1 खर्ब 25 अर्ब रुपियाँ रहेको छ र यो नेपालको इतिहासमै लगभग ठुलो कम्पनीको आइपिओ हुनेछ। योभन्दा ठुलो कम्पनीको आइपिओ लगभग आउने छैन भन्दा पनि हुनेछ भविष्यमा पनि, र अहिलेसम्म त आएकै छैन, यो नै सबैभन्दा ठुलो हुनेछ। सरकारको लगानीको प्राथमिकता विभिन्न क्षेत्रमा रहेको हुँदा ऊर्जा क्षेत्रमा रहेको बजेट विनियोजनले मात्र प्राधिकरणको हालको पुँजीगत लगानीका लागि आवश्यक स्रोत पर्याप्त नभएको ठहर गरिएको छ। त्यसका लागि प्राधिकरणले वैकल्पिक स्रोत मार्फत लगानी जुटाउनु पर्ने अवस्था रहेको छ र वित्तीय व्यवस्थापनका लागि वैकल्पिक स्रोतका रूपमा विभिन्न वित्तीय उपकरणहरू प्रयोग गर्ने तयारी गरेको छ। त्यसमा साधारण share, corporate bond, debenture, green bond आदि मार्फत स्रोत जुटाउनु पर्ने आवश्यकता रहेको प्राधिकरणको बुझाइरहेको छ। हाल सहमतिमा अधिकृत पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्न आवश्यक छ भने प्राधिकरण ऐन 2041 को दफा 5 मा सर्वसाधारणलाई सेयर जारी गर्न सकिने व्यवस्था रहेको छ। सोही अनुसार प्राधिकरणको सेयर जारी गर्ने प्रस्ताव गरिएको हो र सर्वसाधारणलाई जारी गर्ने प्राप्त हुने रकम दीर्घकालीन लगानीका रूपमा हाइड्रो पावर आयोजना निर्माण, त्यसैगरी प्रसारण तथा वितरण लाइनको विस्तार तथा सुदृढीकरण कार्यमा उपयोग गरिनेछ भनेर प्राधिकरणले जनाएको छ। र प्राधिकरणसँग रहेको स्थिर सम्पत्तिको आधारलाई उपयोग गरी वित्तीय उपकरण मार्फत स्रोतको व्यवस्थापन गरी ठूला आयोजना निर्माण गर्न सकिनेछ। र सेयर जारी गर्दा प्राधिकरणको सेयर संरचनामा परिवर्तन हुनुका साथै सरकारको जोखिम तथा दायित्व कम हुने, सञ्चालक समितिमा सेयर धनीको प्रतिनिधित्व हुने भएकोले उत्तरदायित्व, पारदर्शिता, सुशासनमा थप अभिवृद्धि हुनेछ। त्यसैगरी प्राधिकरणको अधिकृत पुँजी रु 3 खर्बको 10% पहिलो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने प्रस्ताव गरिएको हो र प्राधिकरणको आर्थिक वर्ष 2078-79 सम्मको सेयर पुँजी भनेको 1 खर्ब 75 अर्ब र सञ्चित नाफासहितको जगेडा कोष भनेको 27 अर्ब गरी जम्मा 2 खर्ब 2 अर्ब नेटवर्थ रहेको छ र सेयर निष्कासनका लागि पनि यो कम्पनी राम्रै देखिन्छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 25 क बमोजिम ठोस सम्पत्ति नेटवर्थको अधिकतम 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न सकिने व्यवस्था छ भने अधिकृत पुँजी रु 3 खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएकोले उक्त पुँजीको 10% सेयर सर्वसाधारणका लागि जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशक सञ्चालकका समिति समेत अधिकृत पुँजी रु 3 खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएकोले उक्त पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशकले सञ्चालक समिति समक्ष प्रस्ताव गरेका थिए र प्राधिकरणले यस वर्ष पनि AA+ rating पाएको छ। इक्रा नेपालले प्राधिकरणको क्रेडिट रेटिङ गरी इक्रा एनपी AA+ स्तरको रेटिङ प्रदान गरेको छ भने अघिल्लो वर्ष पनि प्राधिकरणले सोही रेटिङ पाएको थियो र AA rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमताको रहेको हुन्छ र AA+ rating पाउने संस्थासँग वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी रहेको जोखिम हुन्छ भने इक्राले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यवसाय तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालक प्रभावकारिता, प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरण तत्त्वहरूको लगाई विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो र क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने साङ्केतिक सूचकका रूपमा पनि राय दिइन्छ। विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्तिको समुचित व्यवस्था गर्न सरकारको पूर्ण स्वामित्वमा प्राधिकरण स्थापना गरिएको हो भने प्राधिकरणले देशभित्र विद्युत उत्पादन, प्रसारण र वितरणका अतिरिक्त आन्तरिक तथा सीमापार विद्युत व्यापार पनि गरिरहेको छ र सरकारले विद्युत विकासका आफ्ना कार्यक्रम कार्यान्वयन गर्न वार्षिक रूपमा बजेट विनियोजन, सेयरमा लगानी, नगद वा ब्याज सावा पुँजीकरण र अन्य आवश्यक रकम सञ्चालन मार्फत प्राधिकरणलाई सहयोग गरिरहेको छ। र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार सार्वजनिक निकायमध्ये प्राधिकरणले AA+ rating पाएकाले संस्थामा वित्तीय दायित्व वहन गर्न सक्ने उच्च तहको सुरक्षित क्षमता देखिएको छ र क्रेडिट रेटिङ संस्थाको वित्तीय स्वास्थ्य राम्रो भएको छ र ऋण तिर्न सक्ने क्षमता देखिएको छ उनले भने। र कार्यकारी निर्देशक घिसिङका अनुसार आन्तरिक माग धान्न हिउँदमा केही महिनामा हुने विद्युत आयात प्रतिस्थापन छिटै हुँदैछ भने हरेक वर्ष हुने विद्युत निर्यात वृद्धि, आन्तरिक रूपमा हुने विद्युत खपत वृद्धि तथा प्रणालीको चुहावट नियन्त्रणमा हासिल गरिरहेको सफलताको संस्थाले नाफा बढ्दै गइरहेको उनको भनाइ हो। र विद्युत उत्पादनतर्फ आयोजनाहरू निर्माण र विद्युत आपूर्तिलाई थप भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रणाली सुधार तथा विस्तारका लागि ठूलो पुँजी आवश्यक पर्नेछ। यसका लागि संस्थाले कमाएको नाफा र सेयर निष्कासनबाट प्राप्त हुने रकमबाट लगानीको खाडल पुरा गर्ने योजना तय गरेको हो। प्राधिकरणले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले निर्माण गर्ने जलविद्युत आयोजनाहरूसँग दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरिसकेको छ भने क्रेडिट रेटिङको नतिजाले यस्ता आयोजनाहरूमा रकम भुक्तानी गर्न प्राधिकरणसँग उच्च स्तरको वित्तीय क्षमता रहेको, लगानी जोखिम नरहेको देखिन्छ। इक्रा नेपालले प्राधिकरण सरकारको पूर्ण स्वामित्वमा रहेको विद्युत प्रसारण, वितरण र मुलुकभित्र तथा बाहिरी मुलुकसँग विद्युत खरिद बिक्रीको एकाधिकार प्राप्त तथा सरकारको रणनीतिक संस्था भएको सहायक कम्पनीसहित करिब 1100 मेगावाटको विद्युत उत्पादन क्षमता भएको सरकारले हरेक वर्ष बजेट मार्फत ऋण र सेयरका लागि लगानी गर्ने गरेको उल्लेख छ। र प्रसारण तथा वितरण प्रणाली सुधार तथा विस्तारका लागि गरिएको पुँजी प्रतिबद्धताले प्राधिकरणलाई अल्पकालीन रूपमा संस्थाको नगद प्रवाहमा चाप पर्न सक्ने इक्रा नेपालले उल्लेख गरेको थियो। र प्राधिकरणले गत आर्थिक वर्ष 2079-80 मा रु 12 अर्ब 33 करोडको खुद नाफाको प्रक्षेपण गरेको छ भने विद्युत प्राधिकरणको विद्युत चुहावट हाल 13% बराबर छ, एकदम अलिकति कम नै रहेको हामीले देख्न सक्छौँ। अब हामीले आइपिओको बारेमा पनि चर्चा गरौँ। विद्युत प्राधिकरणले पछिल्लो दिनमा आर्थिक रूपमा सफल बन्दै गएको छ भने नेपाल विद्युत प्राधिकरणले रु 60 अर्ब बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्नेछ। त्यो भनेको 24 करोड कित्ता आइपिओ ल्याउन लागेको हो। त्यो भनेको सर्वसाधारणलाई नै 100 कित्ता जस्तो पर्नेछ। धेरैजनाले कम भर्नेछन्, किन भन्दा प्रति कित्ता 250 रुपियाँको दरले आउने हो। त्यो भइसके पछाडि धेरैले भर्ने छैनन्, त्यो भएर पनि हामीले अलिकति बढी भर्नुपर्ने हुन्छ। 200 कित्ताभन्दा पनि बढी भर्नुभयो भने तपाईँले हुन्छ सर्वसाधारण तर्फबाट भने। वैदेशिक कोटामा कम्पनीले 2 करोड 40 लाख कित्ता छुट्याएको छ। त्यो भनेको 40,000ले भर्यो भने पनि 600 600 कित्ताको दरले वैदेशिक कोटातर्फ पर्नेछ। यदि तपाईँ वैदेशिक कोटामा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ 1000 कित्ताभन्दा पनि बढी भर्नुपर्ने हुन्छ। तपाईँसँग पैसा छ भने त 2000 कित्ता भर्दा पनि हुन्छ, किन भन्दाखेरि कोहीले एकदमै कम भर्ने हुन्छन्। त्यो भइसकेपछि तपाईँले 2000 कित्ता जति भरिदिनु भयो भने पनि राम्रो कमाउनु हुनेछ। र प्राधिकरणले संस्थाको वित्तीय पुनः संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सार्वजनिक बिक्री गर्न लागेको हो। र सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति गरिसकेको अवस्था छ भने अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। र प्राधिकरण सञ्चालक समितिले गत मसिर 25 गते बसेको बैठकले आवश्यक निर्णय गरेको हो। र सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी रु 3 खर्ब कायम गरी सहमति भएकोले ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको हो। र धितोपत्र तथा यस कम्पनीको आइपिओ तपाईँहरूले भर्न पाउनुहुनेछ, किन भन्दा यो लगभग अब छिटै नै आउनेछ। कुलमान घिसिङको अनुसार यही वर्षमा तपाईँले भर्न सक्ने सम्भावना भने बलियो रहेको छ। अब नेपाल धितोपत्र बोर्डमा कम्पनी तत्कालै आइपिओ निष्कासनको लागि अनुमति माग्न पुग्न जाने अवस्था रहेको छ।
र नेपाल धितोपत्र बोर्डले यसलाई अनुमति दिइसके पछाडि तपाईँहरू कसैको पनि हात नखाली हुने र सबैलाई धेरै पर्ने कम्पनीको आइपिओ आउनेछ। तपाईँहरू सबैलाई पर्नेछ, त्यो भएर पनि यो एकदमै महत्त्वपूर्ण छ। जसरी तपाईँले हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ हात पार्नुभयो, हिमालयन इन्सुरेन्स भन्दा त यो धेरै ठुलो कम्पनी पनि हो, त्यो भएपछि धेरैलाई पर्नेछ। आगामी दिनमा पनि म जानकारीमूलक लिएर आउनेछु भिडियो, हेर्दै राख्नुहोला। तपाईँहरू सम्पूर्णलाई नमस्कार।